दर्शकवृन्द, अब यतापट्टि अब यसरी तलबाट पर्खाल उठाउने कार्य चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ, बन्दै गरिरहेको छ, यस्तो छ। दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे the media एक्सप्लोरमा। र यसै गरी म यहाँहरूलाई अहिले यो सिद्धार्थ राजमार्ग बुटवलदेखि पाल्पा जाने यात्रामा म छैन अहिले। यो चाहिँ बाटो पाल्पा पोखरा हुँदै पहाडी भेगहरूमा अन्य जिल्लाहरूमा पुग्न सकिन्छ। र यो बाटोको अवस्था कस्तो छ र कति कष्टकर रहेको छ र अगाडि सुरुङ मार्गको पनि के कति निर्माण भइसकेको छ, कति बनिसकेको छ, यसै भिडियो मार्फत सम्पूर्ण जानकारी गराउनेछु। हामीसँगै रहनुहोला। र बाटोको अवस्था चाहिँ यस्तो छ, माथि यति ठुला ठुला पहाड छ, बर्खा मौसम छ अहिले, यो चाहिँ पहिरो जाने निकै जोखिम रहेको बाटो हो यो। र हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यो अवस्थामा रहेको छ। सम्पूर्ण कुरा म देखाउँछु, दृश्यमा हेरिराख्नु भयो होला हजुरहरूले। ल यतापट्टि हेर्नुहोस् त, यस्तो छ, पुरै माथि यस्तो छ, यो सबै पहिरो जान सक्ने सम्भावना छ। यो बाटोमा निकै शास्ति भोगिरहेका छन् नेपालका जनताले। यो बाटो वर्षौँ भइसक्यो, कहिले बन्ने हो, कहिले राम्रो हुने हो, तर भनेर त नेताहरूले 4 लाइन बनाउने हो, यो बाटो राम्रो गराउने हो, झुटा भाषणहरू मात्रै सुन्ने हो, तर कार्य चाहिँ अगाडि बढ्न सकेन अझैसम्म। अब नयाँ सरकार परिवर्तन भएको छ, केही परिवर्तन होला भन्ने एउटा आशा छ। अब हेरौँ के हुन्छ। पुरानाका झुटा आश्वासन शून्य। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यो अवस्थामा म यहाँहरूलाई देखाइरहेछु। ल हेर्नुहोस् त, म चाहिँ साइकलमा र यसरी अवस्थाहरू हजुरलाई देखाइरहेको छु। धुलोमय पुरै बरै बरै, कति धुलो हो। पुरा त्यसरी बसमाथि मान्छेहरू बसेर गइरहेको छ। दृश्य म यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। निकै व्यस्त राजमार्ग पनि हो यो। र अब यहीँ अलि अगाडिबाट सुरुङ मार्गको पनि सुरुवात हुन्छ। त्यो सुरुङ मार्गको अब काम कहाँसम्म पुगिसक्यो, कहिले सञ्चालनमा हुने हो, अब हेर्ने बाँकी छ। हामी त्यहाँ गएर सबै कुरा यहाँहरूलाई बताउने छु। कृपया हामीसँगै रहनुहोला। अगाडि सुरुङ मार्गको दृश्य पनि देखाउने छु। ल हेर्नु, यस्तो छ। यहाँ चाहिँ अलिकति बनाएको जस्तो देखिन्छ। यो पहिला चाहिँ थिएन, यसरी तलदेखि पर्खालहरू लगाइएको छ, देख्न सक्नुहुन्छ। हल्का भए पनि अलिकति फराकिलो गरिएको छ। अब अलि अगाडि पुगौँ। अब हामी तल्लो सिद्धबाबाबाट यता माथिल्लो सिद्धबाबा, जुन चाहिँ पाल्पाको सिद्धबाबा रहेको छ, हामी त्यहाँ आइपुग्यौँ। र एकदमै धुलोमय भएको हुनाले यसरी ट्याङ्करबाट पानी खनाउने कार्य पनि भइरहेको छ। देख्न सक्नुहुन्छ दृश्यमा, निकै धुलोमय बाटो छ यो। अब यसरी ट्याङ्करदेखि पानी खसाल्ने कार्य चाहिँ भइरहेछ। ल हेर्नुहोस्, यतापट्टि यस्तो दृश्य म यहाँलाई देखाइरहेको छु। दर्शकवृन्द, जुन देख्नुभएको छ यसरी देखाइरहेको छु। दर्शकवृन्द, अब म यहाँहरूलाई यो जुन सिद्धबाबा मन्दिर आइपुगेँ र अब यहाँबाट म हजुरहरूलाई सुरुङ मार्गको दृश्य देखाउँछु। ल हेर्न सक्नुहुन्छ, यो सुरुङ मार्ग यसरी बनाइएको छ र अझै पनि सञ्चालनमा आएको छैन। अझै यहाँभित्र धेरै कामहरू बाँकी रहेको छ र यो काम अझै गर्नुपर्ने छ। अब कहिले सञ्चालनमा आउने भनेर अस्ति मलाई जानकारी खासै भएन, तर अब यो छिटै सञ्चालनमा आउँछ। लगभग सम्पूर्ण काम चाहिँ सम्पन्न भइसकेको छ, काम केही बाँकी छैन। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त दर्शकवृन्द, यो हो सिद्धबाबा सुरुङ मार्ग। दर्शकवृन्द, यो निकै नै भिडभाड एरिया भएको हुनाले हामी हजुरलाई यसको लास्ट पोइन्टसम्म गएर पनि यहाँहरूलाई दृश्य देखाउने प्रयास गर्नेछौँ। यो चाहिँ हाम्रो सुरुङ मार्गको सुरु लेभलको यहाँदेखि अब छिरेर हामी कति टाढासम्मको सुरुङ मार्ग रहेको छ भनेर भन्नुहुन्छ। यो निकै धेरै लामो सुरुङ मार्ग त होइन, ठिक्कको छ, मतलब 82 फिटसम्मको, धेरै सानै छ, धेरै ठुलो पनि छैन। यसलाई अलि दोभानसम्मै बनाएको भए अझै राम्रो हुन्थ्यो, तर यहीँ अगाडिको एउटा ड्याम छ, त्यहीँसम्मको लागि हो यो सुरुङ मार्ग। र त्यहाँ यो जुन भिरहरू देखिनु भएको छ, यो निकै अप्ठ्यारो भएको हुनाले यसरी भित्रदेखि सुरुङ मार्ग निकालिएको छ। हेर्न सक्नुहुन्छ, यो टाइपको छ। निकै कष्टकर बाटो हो यो यात्रा। निकै भिडभाड हुने, एकैछिन पनि यहाँ जाम लागिहाल्ने जस्तो खालको बाटो रहेको छ, साँघुरो छ। सो त्यही भएर अब अनि अप्ठ्यारो पनि छ, माथि पहिरोको जोखिम पनि छ। त्यस हिसाबले गर्दा यो सुरुङ मार्गलाई यसरी निकालिएको छ। हेर्न सक्नुहुन्छ। र हामीले अझै जानकारी गराउनेछौँ हजुरहरूलाई। अलि अगाडिसम्म हामी पुग्नेछौँ, के कस्तो छ, अझै कहाँसम्म छ भनेर सम्पूर्ण जानकारी यहाँहरूलाई गराउने नै छौँ यही भिडियो मार्फत। दर्शकवृन्द, अघि नै मैले यहाँहरूलाई उताको दृश्य देखाउँदा देखाउँदै बिचमा मैले यसो भिडियो बन्द गरेँ, निकै अप्ठ्यारो भएको हुनाले। अब म यो सुरुङ मार्गको एक्जिट पोइन्ट कहाँ छ त्यो देखाउने प्रयास गर्छु। अब उता बुटवलदेखि प्रवेश गरिसकेपछि त्यो सिद्धबाबा हुँदै यता लास्ट पोइन्टमा म गएर देखाउनेछु। फेरि पनि भिडियो हेर्दै गर्नु है। दर्शकवृन्द, अब म यहाँहरूलाई यता यो जुन अन्तिम पोइन्टबाट यो दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब उतादेखि प्रवेश गरिसकेपछि यहाँदेखि अब हामी निस्केर यही बाटो, जुन यो बाटो देखिराख्नु भएको छ, यही बाटो हुँदै हामी फेरि पाल्पातिर लाउने, अब अन्य जिल्लाहरूमा, पहाडको अन्य जिल्लाहरूमा गइन सकिन्छ। तर चाहिँ हाम्रो सुरुङ मार्गको अन्तिम डेस्टिनेसन भनेको यो रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अन्तिम डेस्टिनेसन। हामी सिद्ध बाबाको त्यहाँदेखि इन्टर गरिसकेपछि अनि त्यसपछि सुरुङ मार्गभित्र भित्र हुँदै हुँदै हामी यहाँ निस्किन्छौँ, जुन त्यहाँ गेट देखिराख्नु भएको छ। र त्यसपछि फेरि यही बाटो हुँदै अगाडि गइन्छ। र यतापट्टि पहिला चाहिँ बाटो निकै अप्ठ्यारो थियो, तर अहिले चाहिँ पर्खालहरू लाएर, भित्ताहरू लाएर राम्रो गराइएको छ। हेर्न सक्नुहुन्छ यो जुन दृश्य देखिराख्नु भएको छ, त्यहाँ पनि त्यसरी त्यो पुरै तलबाट पर्खाल, म अलिकति हजुरलाई त्यहीँ नजिकै छेउमा गएर देखाउने प्रयास गर्छु है त। ल दर्शकवृन्द, यो जुन देखिराख्नु भएको छ यो अझै निर्माण कार्यमै छ, अझै सम्पन्न चाहिँ भएको छैन। अब छिट्टै यो तपाईँको सञ्चालनमा छिट्टै आउनेछ। यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू अहिले चाहिँ भइरहेको छ निरन्तरै। र अलिकति म उतनै नजिकैबाट पनि देखाउने यहाँहरूलाई प्रयास गर्छु। ल हेर्नुहोस्, यसरी उहाँहरूले काम गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु, अलिकति भित्र जान मनाइ छ, भित्र हामी जान सकिन्न, तर यो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दृश्य यहाँहरूलाई म देखाइरहेको छु। हेर्न सक्नुहुन्छ। यो टाइपको दृश्य रहेको छ यहाँ। म यहाँहरूलाई यसरी बाहिरैबाट दृश्य देखाउने प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ, यो अब सुरुङ मार्ग एक्जिट भइसकेको छ। अनि यसरी यो गएर अब हामी उता जुन हाम्रो सिद्धबाबा जुन थियो त्यहाँ अब हामी निस्किन सकिन्छ। तर त्यसपछि उतादेखि आउनुभयो भने यही बाटो हुँदै फेरि हामी यसरी यही बाटो सास्ती भोग्दै जानुपर्छ। तर यो बाटो पनि बन्छ, अब अहिले चाहिँ बनिरहेको छैन। उता साइड साइडबाट चाहिँ पर्खालहरू उठाइएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अब अलि फेरि अलि अगाडिबाट बाटोहरू निकै राम्रो छ, बाटोहरू एकदम बेस्ट छ उताबाट।